वाले मासु साथीहरू, गेस गर्नुहोला है, काँडा वाले मासु कसले खानुभएको छ, कमेन्ट।
हेलो, सेवा, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ निशाना राई च्यानलमा। फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो भिडियो के कस्तो हुनेछ आजको, अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई माया गरिदिनु अझ धेरै भन्ने आशा राखेको छु।
कस्तो लजाउने कि तिमी त, छ्या।
हजुरहरूले माया गरेर हेरिदिनु होला भन्दै म चाहिँ गाउँघरको भिडियोहरू लिएर आएको छु साथीहरू, हेरिदिनु होला।
गाई बान्दा बान्दै, गाई बान्दा बान्दै, झरिगो आँसु नि लाई लाई, मन थाम्दा थाम्दै। मन थाम्दा थाम्दै, झरिगो आँसु लाई लाई, मन थाम्दा थाम्दै। सानै लु अब। छुचुम्बीलाई मैले चाहिँ चारो दिइसकेँ। यसको बच्चाहरू बसेर चाहिँ यस्तो छ। चाँचे बुझ्यो। म चाहिँ चारो लाएर घर आइसकेको छु। रक्सी तिन पानी बनाउँदैछ। के गर्दैछ हौ? पुरै भाटी पो चलाउँदो रहेछ। ए, चारोहरू लगाएर म आइसकेको। ओ, हाम्रो बाछीहरू, भैँसीहरू चाहिँ पर सबै छ। यहाँ चाहिँ बाछीहरू चाहिँ।
चोक जाँदैछु। चङ्खे। चङ्खेर म चाहिँ चोक जाँदैछु साथीहरू। यस्तो छ मेरो बारी चाहिँ, यस्तो छ। यसको चाहिँ बिरको खोकुलो भएछ, चुहेर के बोकेर जाँदैछु साथीहरू। हिँड, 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 हिँड। फर्के, कहाँ गएको? चङ्खे। म चाहिँ यहाँ आइसकेँ खोल्सामा साथीहरू। यसरी रक्सी बोकेर जाँदैछु चोकतिर। यस्तो छ हाम्रो रक्सीको गिलेन चाहिँ बोकेर चाहिँ म जाँदैछु। म चाहिँ चोक पनि आइसकेँ। म चाहिँ अहिले चोक गएर झर्दैछु साथीहरू। यस्तो छ मेरो गिलेन, खाली बनाएर झर्दैछु साथीहरू। आज चाहिँ मौसम चाहिँ ठिक्क ठिकै छ साथीहरू, कुहिरो लाग्दैछ धुम्म धुम्म। यस्तो छ है हाम्रोतिर डाँडाकाँडा हरियाली।
घुम्न आउनु होला। त्यो छ, म चाहिँ गिलेनहरू भरिभरि लगेको थिएँ अनि अहिले चाहिँ खाली बनाएर झार्दैछु। यस्तो छ है हाम्रो तिर मौसम, एकैछिनमा पानी पर्नु लागिसक्यो, एकैछिनमा पानी पर्नु आँटिसक्यो साथीहरू। गाउँघरको बाटो चाहिँ यस्तो छ साथीहरू। हाम्रो गाउँघरको यता चाहिँ हिमाल दाजुहरूको घर, त्यहाँदेखि जानुपर्छ यस्तो दिएर यस्तो गरेर चोक बाटो लाग्छ होला त्यस्तै 5 मिनट जति हाम्रो घर झर्नु चाहिँ साथीहरू। मकै यतातिर पाक्दैछ। यस्तो छ है, सिस्नो खाने बेली भएछ सिस्नो साथीहरू। पानी पनि पर्दैछ, म चाहिँ झर्दैछु। घरतिर रक्सी पुऱ्याउनु थियो नि त चोकमा, अनि त्यही भएर म चाहिँ रक्सी पुऱ्याइवरी झर्दैछु साथीहरू। रित्तो गिल्यान बोकेर फेरि यसलाई भराएर पुऱ्याउनु पर्छ कुनै दिन। तितेपाती तितेपाती पाइन्छ है साथीहरू हाम्रो गाउँतिर चाहिँ। पुरा गर्मी पानी पर्नु थाल्यो भन्दै म चाहिँ घर आइसकेँ साथीहरू। हाम्रो घर चाहिँ त्यहाँनिर छ, सानो झुपडीको बास छ। के गर्नु रहेछ? हामी भिजिसक्यौँ, पानी परेर बाउ छोरा चाहिँ कुद्दैछ है साथीहरू। यसरी म चाहिँ यहाँनिर सोथार काट्न आएको साथीहरू। यस्तो सोथार, सुँगुरलाई सोथार छैन नि त, हिलोमा डुबिरहेको छ बर्खाको टाइम, तै पनि हिलो गच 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 भइरहेको छ। सुँगुर त हो होइन, त्यसलाई यसो अलिअलि भयो भने सोथार काट्नु पऱ्यो भनेर म चाहिँ आएको छु साथीहरू। यस्तो सोथार बनमारा, त्यो बनमारा एक भारी काटेर म चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ सुरु गरेँ साथीहरू। साथीहरू किरी हेर्नु है, किरी। यो चाहिँ सबैभन्दा यसको महत्त्वपूर्ण काम चाहिँ माटोहरूलाई चाहिँ खोकुलो हल्का बनाउँछ अरे, मलिलो बनाउँछ अरे। त्यही भएर हामी चाहिँ यहाँनिर गर्दैछौँ साथीहरू, यो माटो जङ्गलको माटो लानुलाई सागसब्जी बारीमा यहाँनिर तयार गर्दैछौँ। हामी चाहिँ यहाँनिर जङ्गलको माटो तयार गर्दैछौँ। यता अब छ नि त पातले घारीहरू, अनि त्यही भएर त्यहाँनिरको सबै यता हावाले झारेर कुहाएको छ। अनि त्यस पछाडि यसलाई हामी चाहिँ लाने साथीहरू। यस्तो छ, हामी तिनजना छौँ। ऊ त्यहाँ पर सानो मान्छे पनि छ, हाम्रो सानो मालिक छ त्यहाँनिर, यता चाहिँ ठुलो मालिक। म चाहिँ यतातिर यस्तो रेडी गर्दैछु साथीहरू। हामी चाहिँ जङ्गलको माटो लाने तयारीमा छौँ। सागसब्जीहरू रोप्नुको लागि।
मालिक लड्नु भयो मालिक। ओ ठुलो मालिक, आदेश छाड्दै बस्नुहोस्।
हामी चाहिँ यसरी जाँदैछौँ जङ्गलको मल बोकिवरी बारीतिर। यस्तो छ हिलो, यस्तो हिलोलाई नि हामी यस्तरी हिँड्नुपर्ने छ। मैले चाहिँ यस्तो बोकिराख्छु छोरासँग। हामी चाहिँ आमा छोरा, उता चाहिँ भारी बोक्ने, हामी चाहिँ यसरी हिँड्ने साथीहरू। ऊ चाहिँ चकचके सानो सानो के निन्न लागो कोही यता हेर, चुट्दैन पनि। अनि कोही यता हेर त। औ औ औ लिछाको पोकाहरू।
आज चाहिँ हामीहरू एकदम यहाँ हाम्रो 7-8 महिनाको कमाइ खाने जन्तुलाई चाहिँ त्यसको चाहिँ च्याप्पे अठार ड्याम किड्याम दिएर लेभेन ल्याउने भनेर एकदम टोलीहरू खटिएको छौँ। यहाँ हाम्रो जेठा बाङ्गा पुरै अगाडि अगाडि लाग्नुहुँदैछ। बुढो पनि त्यसलाई लेभल ल्याउनु नसके पनि त्यसको एक दुईवटा प्वाख चाहिँ झारिदिन्छ, एक दुईवटा काँडा चाहिँ झारिदिन्छु भनेर हिँडिरहेको छ बुढो। अनि अरू टिमहरू चाहिँ तलबाट पुरै मिलाएर निकाल्दैछ। फाइनल्ली गाइज घरू चाहिँ हामी चाहिँ पुरै होइन धम्सीलाई बङ्का बङ हान्नु गएको है। सेर्मी खाएर मलाई त पिलित्त यसो देखाएर
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले
है? सेन्मिखाहरूसँग चाहिँ पुरै हामी धम्सी खेद्नु आएको, तर धम्सीले हामीलाई सेन्मिखा कति काली चपाङ्ग भए ट्याम्का भिरैमा। मुर्रा हाम्रो लाउरे बुढो पुरै आज दुम्सीकोसँग रनिङ गर्ने भनेर आएको, पुरै इलित्तै बनाएर छ पुरै।
हेलो गाइसहरू भनेर यसरी
राम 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 राम, के बोलेर मरेको यो?
यता त के होला, यता गुरुजी पुरै लडाकु है। आमामा, हाम्रो भेना पनि पुरै हाम्रो यो 8-9 महिनाको कमाइ चाहिँ खाने जन्तुलाई चाहिँ आज लेभल ल्याउँ भनेको लेभलै ल्याउनु सकेन हौ।
तुलसीले चाहिँ धुस्मो काटेको हुनाले मकैलाई।
अब यो लाइनमा टक्क एकचोटि फेरि हाँक्ने सोच छ, यसलाई लेभल ल्याउनुमा चाहिँ यो ड्याम किड्याम दिएर। यहाँ पुरै टिम यता पनि खटेको छ, यता पनि खटिँदैछ, भाउजूहरू पनि यता, भाउजू र सोल्टिनी। भाउजू
एकता लानु पर्यो भाउजू।
लु सोल्टिनी यता आउनु त, यता खै कता जानुभयो सोल्टिनी?
दुम्सी यहीँ रहेछ।
टोलीहरू 2-3 जना त यता उँभो लागेको छ, यता कोहीले पुरै खोज्दैछ पुरै। आज चाहिँ त्यसको दशा बिग्रिएको छ कि भन्ने चाहिँ हो, तर खै।
मासु साथीहरू, मासु मासु फिलाको मासु, मासु के को मासु होला साथीहरू, मासु खान आउनु है। म चाहिँ यहाँ तरकारी पकाउनुलाई रेडी गर्दैछु साथीहरू। यता चाहिँ मेरो माम पाकिसकेको छ, यता चाहिँ मेरो पाकेको छ साथीहरू, यस्तो छ। यता चाहिँ म तरकारी पकाउँदैछु। आजको तरकारी चाहिँ हाम्रो यस्तो छ है साथीहरू, विशेष गरी यस्तो छ, यस्तो छ। दाल, आलुको दाल बनाउनु पर्ने छ साथीहरू। यस्तो छ दाल चाहिँ। यता आलु उकाएर रेडी गरिराख्छु। यता चाहिँ मेरो कराही तत्तिसक्यो साथीहरू। साथीहरू, यो चाहिँ के को मासु होला है? यो चाहिँ काँडावाले मासु साथीहरू, काँडा हुन्छ यसको चाहिँ। यसको चाहिँ साथीहरू काँडा हुन्छ यो मासुको चाहिँ। गेस गर्नुहोला तपाईँहरूले कमेन्टमा। साथीहरू, यो मेरो चौका चाहिँ यस्तो भइरहेको छ है। 2 दिन पनि भयो, 2 दिन चाहिँ भयो नलिपेको, यस्तो छ। आगो यस्तो लाउनुपर्छ, अनि चाहिँ चौकाको हालत त यस्तो भइहाल्छ नि है साथीहरू। यता मासु पाक्दैछ। यो चाहिँ काँडा, यसको चाहिँ काँडा हुन्छ। काँडा। यो छ हाम्रो, यो छ। यता चाहिँ म मसला पिस्नुलाई रेडी गर्दैछु साथीहरू, मेरो तरकारीमा लाउनुलाई। यता चाहिँ तरकारी पाक्दैछ साथीहरू। यो तरकारी चाहिँ काँडावाले है, काँडावाले मासु। हजुरहरूले खानुभएको छ कि छैन कमेन्ट गर्नुहोला। काँडा भएको मासु, हामी चाहिँ आज काँडा भएको मासु खाँदैछौँ साथीहरू। म चाहिँ पकाउँदैछु।
आज हाम्रो दिदी चाहिँ काँडावाले मासु पकाउनु हुँदैछ।
काँडावाले मासु चाहिँ यस्तो हुन्छ है साथीहरू। यता चाहिँ म दाललाई रेडी गर्दैछु। हाम्रो चाहिँ दाल आलुको हुन्छ है साथीहरू, आलुको। यता चाहिँ हाम्रो काँडावाले मासु पाक्दैछ है साथीहरू। यता चाहिँ म आलुको तरकारी दाल पकाउन आँटेको छु, हजुरहरूले हेरिदिनु होला। काँडावाले मासु पनि हामी त खान्छौँ साथीहरू, तपाईँहरूले खानुभएको छ कि छैन कमेन्ट गर्नुहोला। मसला रेडी गर्दैछु साथीहरू, अदुवा, लसुन, जिरा। यता चाहिँ हाम्रो खाना तयार भइसकेको छ साथीहरू। यो है साथीहरू, हाम्रो चाहिँ काँडावाले मासु पाकिसकेको छ। यस्तो छ काँडावाले मासु चाहिँ। फाइनल्ली अब हामी खानु तयार गर्छौँ। यहाँ चाहिँ साली भेनाको कम्पिटिसन हुँदैछ है भात खाने। यता। साथीहरू, म चाहिँ भात खाँदैछु। ए, काँडावाले मासु पनि। यो चाहिँ हाम्रो काँडावाले मासु। यो चाहिँ अक्कबारे खोर्सानी।
काँडावाले मासु खानुभएको छ कि छैन त हजुरहरूले? हामी त खाँदैछौँ। फाइनली आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु चाहन्छु। मेरो भिडियो के कस्तो भयो, हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु।